तपाईँ चाहिँ जब प्रेमजीसँग तपाईँको बिछोड भयो, त्योभन्दा अगाडिको तपाईँको फेसबुक हेऱ्यो भने त्यहाँ तपाईँले खासै केही लेख्नु भएको छैन, फोटोहरू केही हाल्नु भएको छ। तर उहाँसँगको भौतिक रूपको बिछोडपछि तपाईँ त यति धेरै साहित्यकार, यति धेरै शब्दसँग खेल्न सक्ने र यति धेरै भावना र यति धेरै मर्मस्पर्शी नैतिक कुराहरू लेख्ने हुनुभएछ। एकचोटि भनिदिनु न, त्यो परिवर्तन कसरी भयो?
साँच्चै भन्नु सर, मान्छेलाई पीडाले उसको जीवन सकिने होइन क्या। वास्तवमा पीडालाई सकारात्मक रूपमा लिने भने पीडाले आफूलाई चिनाउँदो रहेछ सर। मभित्र पनि त्यो कला रहेछ, मभित्र पनि त्यो आफ्नो मन बुझ्ने, आफ्नो जीवन बुझ्ने र अरूलाई बुझाउन सक्ने क्षमता रहेछ भन्ने कुरा मैले पछाडि गएर थाहा पाएँ।
तपाईँले लेखेको एउटा शब्द सुनाउँछु ल। चोटले सिकाउँछ मनुष्य के हो, मौनले सिकाउँछ शब्दको मूल्य के हो, र दुःखले सिकाउँछ खुसीको महत्त्व कति गहिरो हुन्छ, होइन?
हजुर हजुर हजुर, एकदमै।
यो त पहिला त लेख्नु भएन।
मैले पहिला यो अनुभव गरेकै थिइनँ सर। यदि मेरो श्रीमान हुन्जेलसम्म मलाई कुनै कुराको त्यस्तो टर्चरै थिएन अथवा मैले यो गर्नुपर्छ भन्ने त्यो जिम्मेवारी पनि थिएन। मतलब मेरो मात्रै काँधमा थिएन, छन त थियो, तर पनि अब के हुँदो रहेछ नि श्रीमान हुँदा चाहिँ आफू अलिकति सानो नै हुँदो रहेछ क्या, माया भन्ने कुरै विश्वास रहेछ कि।
म चोटको कुरा गर्छु, तपाईँले त्यो परिवारको चोटको कुरा गरिरहनु भएको छ, हामी गणेश नेपालीको सन्दर्भ पनि जोडिरहेछौँ, होइन?
हजुर,
जबसम्म आफूलाई गहिरो चोट लाग्दैन तबसम्म अरूको पीडाको गहिराई बुझिँदैन। जीवनमा हाम्रा आँखाले धेरै कुरा देख्छ, कानले धेरै कुरा सुन्छ, तर मनले सबै महसुस गर्न सक्दैन, किनभने अनुभूति त्यति बेला मात्र जन्मिन्छ जब चोट भित्र पुग्छ आत्मासम्म। जबसम्म आफूलाई गहिरो घाउ पर्दैन तबसम्म अरूको घाउको पीडा केवल शब्दमा मात्रै लाग्छ, मनको गहिराईमा हुँदैन। जब कुनै दिन तपाईँले आफूलाई भत्किएको महसुस गर्नुहुन्छ, जब विश्वास टुट्छ, माया घाइते हुन्छ, जब अन्धोपनले धोका दिन्छ, त्यो पलमा मात्र बुझिन्छ कसरी कसैको आँसु निस्कँदा पनि मन चिरिन्छ, कसरी मुस्कानको पछाडि हजारौँ चिसो रात लुकेको हुन्छ। मानवता, सहानुभूति र ममता यी शब्दहरू केवल पढेर होइन, पीडा भोगेर बाँचिन्छ। जसले कहिले चोट पाएन उसले कसैको पीडा बुझ्दैन, तर जसले जीवनमा काँडामा हिँडेको छ नि उसको नजरमा अरूको आँसु पनि रत्न झैँ देखिन्छ।
हो, एकदमै सही।
अब तपाईँलाई सोध्न खोजेको, गणेश नेपालीको घटना सुन्दै गर्दा, किनभने त्यो धेरै राजनीतिकरण भयो, त्यो धेरै सञ्चार माध्यमका लागि विषय भयो।
हजुर,
मलाई त कहिलेकाहीँ लाग्छ यस्ता समाचार म किन बजाउँछु होला, म यो पिप्ली लाइभ कोरेर किन बस्छु होला, होइन?
हो,
मसँग मानवीयता सायद मरिसक्यो होला, मेरा लागि मान्छे मरेको विषय चाहिँ न्युज बन्छ र म हतारो गर्छु जस्तो पनि लाग्छ। तर फेरि त्यही पेसामा छु, न म अलग छु न थलग छु, होइन?
गर्नै पर्छ। हजुर,
गणेश नेपालीको घटना कति बेला सुन्नुभयो?
मैले दिउँसो सुने त्यो घटना, अफिसमा थिएँ, अब मोबाइल हेरिरहने कुरा भएन, 1-1.5 घन्टा पछाडि सुने। मन यस्तो भयो कि म कहाँबाट खसेँ, छाँगाबाट खसेँ जस्तो भयो क्या। त्यो मेरै पीडा बल्झ्यो फेरि, मलाई आफूलाई सम्हाल्न गाह्रो भयो।